मुख्यमन्त्री हैन सरकार र शपथ जस्तो गरिमामय कुरा, एकदम महत्त्वपूर्ण कुरा, एउटा होटलमा गएर शपथ लिनु कतिको उचित?
अनि मैले होटलमा त बाध्यात्मक अवस्था न हो, प्रदेश प्रमुखजी बिरामी भएर जान लाग्ने बेलामा तपाईँले मलाई शपथ नखुवाई जानुभयो भने मै घेर्छु। पहिलो मुख्यमन्त्री मान्य सरोज यादव जसपाको दलको नेताले शपथ कहाँ गर्नुभएको छ? खुल्ला मञ्चमा, मुख्यमन्त्रीजीको कार्यालयको अगाडिपट्टिको जुन चौर छ त्यसमा गर्नुभयो।
हजुर,
त्यसपछि बनेको मुख्यमन्त्रीज्यूले शपथ कहाँ गर्नुभएको छ? कवर्ड हलमा। एकछिन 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 फेरि म पनि मधेस प्रदेशमै गरेको छु नि।
त्यही मधेस भवनभित्रै भयो नि त त्यो ठाउँ। हजुर हजुर,
त्यसो भए त त्यही भवनभित्रै त्यही ऊ भित्रै कुरा गर, म पनि त मधेस प्रदेशमै फेरि भन्छु।
तर त्यो होटल भयो नि,
अनि विश्वासको मत दिने बेलामा 7वटा दिने
तर त्यसमा चाहिँ एमाले खेलेको हो कि आन्दोलनदेखि हैन कर्मचारीमाथि पनि कुटपिट भयो, राष्ट्रिय झन्डा समेत फालियो।
कुन हालियो।
अब मुख्यमन्त्रीको हिजोदेखि हजुरले जिम्मेवारी सम्हालिसकेपछि अब चाहिँ उनीहरूलाई के हुन्छ?
म
नमस्कार, तपाईहरुलाई सामाजिक फिल्डमा स्वागत छ। म पत्रकार शैलेन्द्र क्रान्ति। अहिले मधेस प्रदेशमा विगत शनिबारदेखि विभिन्न घटनाक्रमहरू भइरहेको छ र विकसित घटनाक्रमको कारणले मधेस भवन अहिले अशान्त छ, त्यहाँ तनावग्रस्त अवस्था छ। अहिले मधेस प्रदेशमा ठूलो दलको हैसियतमा प्रदेश प्रमुख सुमित्रा देवी सुवेदी भण्डारीले संविधानको 168 को धारा 3 बमोजिम नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरिसकेपछि र शपथ खुवाइसकेपछि विकसित घटनाक्रमले यो स्थिति सिर्जना भएको हो र यही विषयमा मधेसका मुख्यमन्त्री सरोज कुमार यादवसँग म छोटो कुराकानी गर्नेछु। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यो संविधानको धारा 168 को 2 सम्भावना, यो सरकार गठनको सम्भावना हुँदाहुँदै संविधानको 168 को 3 बमोजिम तपाईँ मुख्यमन्त्री नियुक्त हुनुभयो हैन, ठुलो दलको हैसियतमा यति हतार चाहिँ किन गर्नुभयो होला? जब 2 को सम्भावना छ भने 3 अनुसार किन चाहिँ तपाईँ चाहनु?
कसरी थियो दुईको सम्भावना मलाई सम्झाइदिनु न,
अब जस्तो कि अब दलहरू गएर, बहुमत दलहरू गएर त्यहाँ अस्ति प्रदेश प्रमुख समक्ष चाहिँ
त्यसको के अर्थ भयो? को बहुमत दल? नेपाली कङ्ग्रेसले 22 गते विश्वासको मत दिएको भए धारा 2 खस्थ्यो?
त्यो दिन दिएन, तर हैन,
सुन्नु न, नेपाली कङ्ग्रेसले धारा 2 अन्तर्गतको सरकार बनेकोलाई विश्वासको मत दिनु भएन। माओवादी केन्द्रले तपाईँको चाहिने 7 के अरे 9 भन्नुभएको थियो, जम्मा प्रदेश सरकारलाई तपाईँको चाहिने 7वटा मात्रै विश्वासको मत दिन सक्नुभयो। जनमतले 13वटा मसँग छ भन्नुभयो, उहाँले जम्मा 11वटा मात्रै दिन सक्नुभयो। जनमत र माओवादी केन्द्रको आन्तरिक अन्तर्द्वन्द्व वा उहाँहरूको असन्तुष्टिको कारणले गर्दा यो सरकार खसेको हो, विश्वासको मत प्राप्त गर्न सकेको न हो। त्यसो भए कारणले गर्दा त्यो पछि नै यो वातावरणको सिर्जना भएको हो।
तर यसअघि पनि त 2081 जेठ 23 गते तपाईहरुकै समर्थनमा त्यति बेला चाहिँ सरोज नेतृत्वको जसपाका संसदीय दलका नेता सरोज कुमार यादव नेतृत्वको सरकार थियो। उहाँले पनि सदनमा विश्वासको मत लिनुभयो र विश्वासको मत चाहिँ फेल भयो, 50 मत मात्रै आयो, 54 चाहिँ पुर्याउन सक्नु भएन। त्यति बेला पनि संविधानको 168 को उपधारा 2 बमोजिम नै सरकार गठन भएको थियो, जसमा तपाईहरूकै समर्थन पनि थियो।
होइन, म तपाईँलाई बताउँछु कि फेरि पनि यो चिज त बुझ्न जरुरी छ र यो वास्तवमा चासोको विषय हो।
हजुर,
यो पहिलोचोटि हामी प्रदेश सभामा दोस्रो कार्यकालको लागि जब प्रदेश सभामा पुग्यौँ, त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्दाखेरि नेकपा एमाले पहल कदमी लियो। केन्द्रमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। यहाँनिर मधेस प्रदेशमा तपाईँको चाहिने हामीले कसलाई तपाईँको चाहिने समर्थन दियौँ? सरोज यादवलाई। उहाँलाई हाम्रो हस्ताक्षर मुख्यमन्त्री हुनुभयो। 30 दिनभित्र धारा 2 अन्तर्गतको विश्वासको मतै प्राप्त गरेको हो नि। 30 दिनभित्र जुन सरकारको विश्वासको मत प्राप्त गरिसकेपछि अब 2 महिना, 4 महिना, 5 महिनामा तपाईँको 3वटा 4वटा पार्टी सरकारमा जानुभयो। जस्तो तपाईँको 1 महिना 25 दिनपछि नेकपा एमाले बाहिरियो सरकारबाट, बाहिरिसकेपछि म आफ्नो समर्थन फिर्ता लिएँ, फेरि विश्वासको मत लिनुभयो, लिइसकेपछि नेपाली कङ्ग्रेसले उसलाई विश्वासको मत दियो, होइन? भनिसकेपछि धारा 2 अन्तर्गत पहिलोचोटि विश्वासको मत फेल भएको होइन नि। उहाँले विश्वासको मत प्राप्त गरिसकेपछि तपाईँको चाहिने कुनै दल त अब त्यो सरकारमा जाने आउने क्रम त स्वाभाविक रूपमा केन्द्रमा पनि प्रदेशमा पनि त हुन्छ, होइन?
यहाँको तर्कमा, हजुर, यहाँको तर्कमा चाहिँ होइन, यहाँको तर्कमा सुरुमै 30 दिनभित्रै चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति भएन, त्यस कारणले त्यो सम्भावना नहुँदा चाहिँ 3 मा जानुभयो।
तर्क होइन मेरो। हो, हो। फेरि पनि भन्छु, धारा 2 अन्तर्गत बनेको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सकेन भने धारा 3 प्रभावित हुने हो।
हजुर,
फेरि पनि भन्दैछु, अब धारा 2 अन्तर्गत विश्वासको मत मान्य सरोज यादवजी जसपाको दलको नेताले त विश्वासको मत प्राप्त गर्नुभयो नि। अनि तपाईँको 2 महिनापछि फेरि 4 महिनापछि विभिन्न दलहरू सरकारमा सहभागी भए त्यसले अर्थ राख्दैन, त्यो धाराले त्यो भन्दैन।
तर एउटा चाहिँ बुझाइ के छ नि, जस्तो नेकपा एमाले मध्य प्रदेशको सबभन्दा ठुलो दल, 25 सभामुख सहित 25 सांसद हैन सदनमा, अर्को कुरो सभामुख पनि, अर्को नेकपा एमालेकै कोटामा चाहिँ प्रदेश प्रमुख पनि हैन, यो सबै
सांसद भएको पार्टी हो, कोटामा नभनौँ न, नेकपा एमालेको नेतृत्वको सरकारले प्रदेश प्रमुख नियुक्त गरेको थियो, विभिन्न प्रदेशमा पनि नियुक्त गरेको थियो नि, सातवटै प्रदेशमा।
हो प्रदेश प्रमुख चाहिँ नियुक्त गरेको थियो हैन। यो सबैलाई युज गरेर तपाईँ ठुलो दलको हैसियतमा चाहिँ यसलाई चाहिँ युज गर्नुभयो भन्ने कुरा चाहिँ मेरो आरोप होइन, आम जनताको कुरा छ भने हैन।
यो तपाईँको आरोप हो ममाथि, अनि आम जनताको त हुँदै होइन। दलीय अन्धभक्त केही व्यक्तिहरूको आरोप छ जो दलको तपाईँको चाहिने कारणले न कानुन बुझ्ने, न संविधान बुझ्ने, न कानुन पढ्ने, न अध्ययन गर्ने, तिनीहरूको आरोप छ। तिनीहरूको लागि मेरो कुरा के हो भने यो संयोग हो। जसपाको नेतृत्वमा सरकार बनाउँदाखेरि त्यो बेलामा हाम्रो समझदारी थियो, सभामुख एमालेको भागमा आयो, उपसभामुख जनमतको भागमा गयो। मानव एकछिनको लागि मुख्यमन्त्री उहाँ नलिएर एमालेलाई मुख्यमन्त्री दिएको भए त सभामुख त जसपाको हुन्थ्यो नि। त्यो संयोग होइन, त्यो संयोग हो नि।
त्यो त राजनीति समीकरणको कारणले आउने परिणाम हो।
ल संयुक्त त्यो बेलाको संयोगै न हो त्यो। मलाई मुख्यमन्त्री दिएको भए एकछिनको लागि त त्यो बेलामा त अर्को महत्त्वपूर्ण पद त तपाईँले उहाँले पाउनुहुन्थ्यो।
हजुर
आखिर देश त तपाईँको यिनै भागभन्डामै चलेको छ नि त विगतबाट। आज केही सप्रिन खोजेको छौँ, सप्रिन दिइरहेको छैन। त्यसै कारणले गर्दा त्यो संयोग हो, त्यो बेलाको परिस्थितिको उपज हो।
हजुर, जस्तो हजुर हजुर
र एकछिन त्यो उपज हो। पहिला प्रदेश प्रमुख अर्कै हुनुहुन्थ्यो, यो प्रदेशमा प्रदेश प्रमुख त तपाईँको चाहिने मान्य सुमित्रा भण्डारीजी हुनुहुन्थेन नि त, उहाँ त पछि नै हुनुभयो हो होइन।
हजुर,
भनिसकेपछि त्यो पनि अर्को संयोग फेरि थप्यो। नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो होइन, तपाईँको यहाँ भएको प्रदेश प्रमुख हट्नुभयो, अर्को प्रदेश प्रमुख थपियो।
यो भएको घटना चाहिँ संयोग यसलाई भन्न सकिन्छ,
संयोगसँग जोडिन्छ यसलाई। यो तपाईँको चाहिँ नि भवितव्य भनौँ न यसलाई, त्यो ठ्याक्कै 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 मिल्यो क्या। यो तपाईँको चाहिँ यही बेलामा दलको नेता हुने, यही बेलामा उपनिर्वाचन भएर एमाले सबैभन्दा ठुलो दल हुने, यही बेलामा तपाईँको चाहिँ केपी ओलीले के भन्छन् प्रदेश प्रमुख नियुक्त गर्ने, त्यस्तो त भएको होइन नि। त्यो एउटा मितिमा भएको हो। एकछिन है, म निर्वाचनमा गइसकेपछि, हाम्रो दल निर्वाचनमा गइसकेपछि तपाईँको आजभन्दा 3 वर्ष अगाडि नै पहिलो के अरे मध्य प्रदेशको सबैभन्दा ठुलो दल भयो हो, 3 वर्ष अगाडि भयो नि त, अहिलेसम्म भएको भइछु। त्यस्तै त्यो भइसकेपछि त तपाईँको त्यहाँ जसपाको नेतृत्वमा सरकार भन्दाखेरि मुख्यमन्त्री मलाई चाहियो भन्दाखेरि सभामुख हामीलाई चाहियो भन्यौँ, हामीले सभामुख हामी बनायौँ होइन। अब त्यसको वर्षौँ
यो घटनाक्रम भएको।
पछि तपाईँको मान्य सुमित्रा भण्डारीको नियुक्ति हो। के एकैचोटि मुख्यमन्त्री के अरे बनाउनुको निम्ति मान्य केपी शर्मा ओलीजीले यो गरे हो त? होइन नि, त्यसलाई त्यसरी साटेर हेर्नु पर्दैन।
तर मुख्यमन्त्री हैन, सरकार र शपथ जस्तो गरिमामय कुरा, एकदम महत्त्वपूर्ण कुरा, एउटा होटलमा गएर शपथ लिनु कतिको उचित हो यो?
अनि तपाईँलाई बताउँ म, तपाईँ मान्य जितेन्द्र सोनाललाई यो विषय सोध्नुभयो, तपाईँ राति किन नियुक्ति लिनुभयो भनेर सोध्नु भएको छ?
रातिमा त अब नियुक्ति भए पनि शपथ त आखिरमा दिउँसै त्यही प्रदेश प्रमुख कार्यालयमा भएको हो होइन?
मान्य सुन्नु, अब त्यही त भन्दैछु म, त्यही फेरि अब त्यो तपाईँले उहाँको तर्फबाट लबिङ गर्दै हुनुहुन्छ।
उहाँको तर्फबाट मैले लबिङ गरे होइन।
मलाई तपाईँले कहिले सुन्नुभयो दिउँसो हुँदा हुँदै, दिन हुँदा हुँदै तपाईँ राति किन नियुक्ति लिनुभयो भनेर सोध्नुभयो? किन भन्दाखेरि त्यो बेलाको उपज थियो होला, उहाँको बाध्यता थियो होला, राति नियुक्ति लिनुभयो। मान्य जितेन्द्र सुनालको नियुक्ति कहिले भएको? राति नै भएको हो। मेरो नियुक्ति कहिले भएको? राति नै भएको हो। अब रह्यो शपथ ग्रहणसँग जोड्ने विषय, तपाईँलाई थाहा छ योभन्दा यो कार्यकालको लागि पहिलो मुख्यमन्त्री मान्य सरोज यादव जसपाको दलको नेताले शपथ कहाँ गर्नुभएको छ? खुल्ला मञ्चमा, मुख्यमन्त्रीजीको कार्यालयको अगाडिपट्टिको जुन चौर छ त्यसमा गर्नुभयो।
हजुर,
त्यसपछि बनेको मुख्यमन्त्रीज्यूले शपथ कहाँ गर्नुभएको छ? कवर्ड हलमा। एकछिन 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 पक्नु फेरि म पनि मध्य प्रदेशमै गरेको छु नि।
त्यही मधेस भवनभित्रै भयो नि त त्यो ठाउँ। हजुर हजुर,
त्यसो भए त त्यही भवनभित्रै त्यही ऊभित्रै कुरा गरेँ, म पनि त मध्य प्रदेशमै फेरि भन्छु।
तर त्यो होटेल भयो नि,
अरे बाबा, होटल मात्रै होइन, सरकारको ठुल्ठुला कार्यक्रमहरू होटलमा भएको, 5 तारे होटलमा भएको तपाईँलाई थाहा छैन?
त्यो त छ।
थाहा छ कि छैन? मैले होटलमा त बाध्यात्मक अवस्था न हो। म प्रदेश प्रमुखजी बिरामी भएर जान लाग्ने बेलामा तपाईँले मलाई शपथ नखुवाई जानुभयो भने मै घेर्छु भनिसकेपछि यहाँ तपाईँको उहाँले शपथ खुवाउने वातावरण छैन। प्रदेशको के अरे भवनमा म के अरे प्रदेश प्रमुखजीको निवासमा शपथ खुवाउने वातावरण छैन। उहाँ मलाई नखुवाई बाहिर जान लाग्नु भयो काठमाडौँ बिरामी भएर। म घेरेर तपाईँ मलाई शपथ नखुवाई म तपाईँलाई जान दिन्न भनिसकेपछि त्यसो भए बर्दिमास आउनुहोस्, म तपाईँले यहाँ त खुवाउन सक्दिनँ, यहाँ त खुवाउन सक्दिनँ नि, यहाँ त वातावरण छैन, नारा जुलुस होला, कुटपिट होला भनिसकेपछि के यो अपराध हो त? मैले त्यहाँ भाइलेन्स नगर्न खोज्या हो, मैले त्यहाँ हातपात नगर्न खोज्या हो, मैले त्यहाँ प्रहरी प्रशासन नलाउन खोज्या हो, कि मेरो कमजोरी भयो?
हजुर,
म त यो त तपाईँको आज नियुक्ति भइसकेपछि शपथ ग्रहण भइसकेपछि बिस्तारै वातावरण बन्दै जाला भनेर कन्फर्टेसन नचाहेको न हो।
तर यसलाई अर्को रूपमा व्याख्या पनि गरिरहेको छ।
व्याख्या त 10 थरी होला।
एमाले चाहिँ ठुलो दलको हैसियतमा चाहिँ अब यो परिस्थितिमा चाहिँ संयोगै होस् होइन, एमाले यो संसद विघटनतिर लाग्न खोज्यो भन्ने किसिमको पनि दाबीहरू तर्कहरू भइरहेको छ, भनिरहेछ नि त दलहरूले, सङ्कटमा धकेल्यो अब भनिरहेछ नि सात दलले त होइन, एमाले गर्यो होइन।
फेरि कसले गर्यो यो? कसले गर्यो? कसले तपाईँले गर्नुभयो? कुन दलले गर्यो? कुन व्यक्तिले गर्यो त बताउनु न। म फेरि बताउँछु म।
हजुर हजुर,
जसले भनिरहेछ त्यो दललाई, ती व्यक्तिलाई म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु। संसद विघटन गर्ने मन त त्यो दलहरूको होला। संसद विघटन गराउने संघीयता नचाहने संघीयतामा त मधेस केन्द्रित दलहरू असफल भयो होइन। संघीयतामा त राष्ट्रिय दलहरू नै सफल भयो नि। नेकपा एमाले सफल भयो, नेपाली कङ्ग्रेसै सफल भयो नि। किन भन्दाखेरि संघीयता ल्याएको छु भन्छ, संघीयता खारिजतर्फ गइरहेछ। संघीयता ल्याएको छु भन्छ, मुख्यमन्त्री कार्यालय बनाएको छु भन्छ, प्रदेश सभाको कार्यालय बनाएको छु भन्छ, त्यही कार्यालयमा दलले आक्रमण गर्छ। भनेको के हो त्यो? संघीयता नचाहिएन हो। लोसपाको कार्यकर्ता, लोसपाको माननीय लगायतका अन्य माननीयज्यूहरूले मुख्यमन्त्री कार्यालयमा गएर तोडफोड गर्नु भनेको के हो? मुख्यमन्त्री कार्यालय चाहिँदैन भन्न खोजेको हो नि,
भनेपछि उनीहरू संहिता विरोधी हो।
भएन त? मलाई बताउनु न। अब तपाईँले जसरी विश्लेषण गरेर मलाई प्रश्न सोध्नुभयो, तपाईँको नजरमा के हो?
हजुर,
उहाँलाई मुख्यमन्त्री कार्यालय चाहिएको हो भने, मुख्यमन्त्री कार्यालय चाहिएको भने मात्रै न संघीयता, संघीयतामा न मुख्यमन्त्री कार्यालय हुन्छ।
तर विगतमा पनि आन्दोलनहरूमा देखिएको छ होइन, एमाले अहिले चाहिँ मधेसमा गरेको छैन, तर विगतमा चाहिँ राजनीतिक दलहरूले चाहिँ घटनाक्रमहरू त घटाएकै छ नि,
भयो, एमाले गरेछ मुख्यमन्त्री कार्यालय तोडफोड गरेछ। सुन्नु न, होइन, विगतको कुरा नगर्नु न, अहिले सङ्घीयताको कुरा गरौँ न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरौँ। यो आइसकेपछि सङ्घीयताको विरुद्धमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, प्रदेशको यो राजधानीको विरुद्धमा, होइन, प्रदेशको कार्यालयको विरुद्धमा नेकपा एमाले आन्दोलन गरेछ।
अहिले गरेको छैन, तर विगतमा थुप्रै आन्दोलनहरू हुँदा दलहरूको त्यो त भएकै छ नि त कतै न कतै होइन।
सुन, विगतमा एकात्मक राज्य व्यवस्था थियो, एकात्मक राज्य व्यवस्थाको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको निम्ति आन्दोलन भयो, ठिक छ।
हजुर हजुर,
अहिले त सङ्घीयताको विरुद्धमा आन्दोलन गर्दैछ तिनीहरूले, सङ्घीयताको विरुद्धमा आन्दोलन उनीहरूले गर्ने अनि आरोप अरूलाई लाएर हुन्छ।
अब अहिले त यहाँ मुख्यमन्त्री बन्नुभयो होइन, हिजोको घटनाक्रम देखिहाल्नुभयो, त्यहाँ चाहिँ अब आन्दोलनदेखि होइन कर्मचारीमाथि पनि कुटपिट भयो, राष्ट्रिय झन्डा समेत फालियो।
हालियो।
अब मुख्यमन्त्रीको हिजोदेखि हजुरले जिम्मेवारी सम्हालिसकेपछि अब चाहिँ उनीहरूलाई के हुन्छ त्यस्तो गतिविधि गर्नेलाई?
म सुन्नुहोस्, म एज अ मुख्यमन्त्री अहिले तपाईँले भर्खर सुन्नुभयो, प्रदेशको प्रहरी प्रमुखलाई मैले निर्देशन दिएको हो, तपाईँले राष्ट्रिय झन्डा फाल्ने मान्छेलाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मेरो निर्देशनअनुसार कारवाही गर्नुहोस्। मुख्यमन्त्री कार्यालयको कर्मचारीलाई जुन कुटपिट गर्ने व्यक्तिलाई कारवाही हुन्छ कि हुँदैन? मेरो निर्देशन छ, तपाईँ कारवाही गर्नुहोस्। यदि गर्न सक्नु भएन भने तपाईँ मलाई भन्नुहोस्, म यो कारणले सक्दिनँ। त्यसपछि म सङ्घीय सरकारलाई निवेदन गर्छु, सङ्घीय सरकारलाई जानकारी गर्छु, मधेस प्रदेशको मुख्यमन्त्रीको लेटर प्याडमा पठाउँछु कि मधेस प्रदेशको फलानो तपाईँको कर्मचारी, सङ्घको फलानो कर्मचारी, फलानो अफिसरले तपाईँको यहाँ कामको पर्फर्मेन्स देखाउन सकेन, अर्को कर्मचारी पठाउनुहोस्, अर्को प्रमुख पठाउनुहोस् भनेर लिखित पठाउँछु म।
हजुर, जस्तो यो हिजो जुन हिसाबले यहाँहरूले शपथ ग्रहण गर्नुभयो, त्यसपछि यहाँकै दलको प्रमुख सचेतक हरिनारायण महतोले संविधानको 168 को धारा 2 जीवित छ, मैले चाहिँ संसदीय दलको नेताजीलाई चाहिँ भेटेर 3मा नजानुस् भनेर सचेत गराएको थिएँ।
त्यो उहाँको अध्ययनको अभाव हो, उहाँ नजान्ने, के अरे सबै मान्य भइसकेपछि सबै जान्नै पर्छ भन्ने छैन, अध्ययन नगरेको हुनसक्छ। मलाई उहाँले भन्नु नै भयो, मैले भने एमालेको कारणले गर्दा धारा 3 मा जान्छ, एमाले भन्दैमा धारा 3 मा जान्छ, कुनै दल विशेषले भन्दैमा धारा 3 मा त जाँदैन नि। त्यो धारा 3 मा लैजाने संस्थाले नै राय परामर्शको आधारमा पठाउने हो। उहाँको इच्छा थियो, मेरो पनि इच्छा थियो नि। मैले भने धारा 2 मा जान्छ भने धारा 2 मा लानुहोस्, धारा 3 मा जान्छ भने धारा 3 मा लानुहोस्, संविधानले जे भन्छ त्यसमा लानु पर्यो नि।
अब एमालेको प्रमुख सचेतक, कुनै अर्को दलको प्रमुख सचेतक, मेरो कुनै अर्को नेताले होइन उहाँको चित्त नबुझ्या होला होइन, फलानुमा लगिदिनु पर्यो त भनेपछि ल जान्छ त त्यसमा।
तर दलभित्रै असन्तुष्टि त देखियो नि।
दलभित्र त हुन्छ, अहिले लोकतन्त्रमा दलभित्र पनि कुरा उठाउन पाइयो नि, धेरै अराजक ढङ्गले कुरा उठाउन पाइयो भने त्यो कारवाहीको शिकार हुन्छ होइन। अब तपाईँ कुरै बोल्न नदिने होइन, पुरै कुण्ठित गरेर राख्ने भन्ने त हुँदैन नि।
अस्ति जुन सदनमा शनिबार विश्वासको मत लिने बेलामा जुन आफ्नो चाहिँ समय मागेर धारणा राख्ने क्रममा नेकपा माओवादीका प्रदेश सांसद रहबर अन्सारीले जुन उहाँ विद्रोह गर्नुभयो, त्यसपछि उहाँकै त्यही पार्टीको सांसद माला कर्णले जुन विद्रोह गर्यो हैन, उहाँहरूसँग कुनै आन्तरिक कनेक्सन अथवा समन्वय छ एमालेको?
मैले त तपाईँलाई पहिला नै भनिसकेको छु, एमालेसँग विश्वासको मत नमाग्नु त मलाई के लागेको थियो भने जितेन्द्र सोनलजीको नेतृत्वमा रहेको सरकारले स्पष्ट बहुमत पाउँदैछ, स्पष्ट बहुमत पाउँदैछ भन्ने मलाई विश्वास थियो, मेरो दललाई विश्वास थियो।
हजुर
धारा 2 अन्तर्गतको सरकार बन्ने विश्वासको मत नलिने अवस्था भएको भए एमाले विश्वासको मत दिन्थ्यो, नभएको भए, सुन्नुहोस् है, नभएको भए।
हैन, तर
तर हामीले के देख्यौँ भने उहाँलाई त विश्वास छँदैछ त।
हैन,
54 जना संसदको, 54 मात्रै होइन, उहाँको त के अरे 58 जनाको तपाईँको चाहिँ विश्वासको मत थियो नि। अब 58मा तपाईँको चाहिँ नि के अरे 57मा तपाईँको चाहिँ नि दुईवटा जनमत अनुपस्थित भयो, दुईवटा तपाईँको फ्लोर क्रस गर्यो। यो त त्यो बेलाको के अरे उहाँहरूको न अकर्मण्यता हो, माओवादी केन्द्रको न तपाईँको चाहिँ नि आन्तरिक विवादको कारणले गर्दा यो भयो। उहाँको दलको नेताले त नैतिक रूपमा राजीनामा दिनु पर्दैन, उहाँले लेखित दिने 9वटा सांसद म विश्वासको मत दिन्छु, मेरो पार्टीले दिन्छ, अनि विश्वासको मत दिने बेलामा 7वटा दिने।
तर त्यसमा चाहिँ एमाले खेलेको हो कि के हो आन्तरिक रूपमा?
कुनै खेलेको छैन भनेको कुनै यसमा
किनभने उहाँ दुईजनाको कारणले यो परिस्थिति सिर्जना भएको हो।
फेरि उहाँले के भन्नुभएको छ त? रहबर अन्सारीले भन्नु, माननीय रहबर अन्सारीको त स्पष्टै अडान छ त, बोलेरै चिज राख्नु भएको छ
रहबर अन्सारीले त केन्द्रीकृतबाट चाहिँ त्यो गर्यो भनेर हैन, त्यो त पार्टीको घटनाक्रम छताछुल्लो त भएकै हो, तर तपाईहरूकै उक्साहटमा केही गरिएको हो कि?
होइन। सुन्नु न, उहाँले त त्यति मात्र होइन, उहाँले के भन्नुभएको छ भने तपाईँको यो सरकार तपाईँको केन्द्रबाट बनेको सरकार हो, अदृश्य शक्तिले बनाइदिएको सरकार हो। त्यसो कारणले गर्दा मेरो दलको नेता, मेरो दलको अमुक व्यक्तिहरू बलात्कारी भए, त्यसैले तपाईँको चाहिँ नि दलको नेताले के अरे पुरस्कार पायो भनेर रहबर अन्सारीले अस्तिको इन्टरभ्यूमा भने होइन। त्यो 22 गतेपछि, कार्तिक 22 गतेपछि मेरो दलको नेता बलात्कारको आरोप लाग्यो हो होइन, र बलात्कार प्रमाणित भएको हो होइन, तर पनि उहाँले दलको नेता बनायो, यस्तो दलमा बस्दैन भनेर भने हो।
हजुर, भनेपछि त्यो माओवादीको आन्तरिक यो किचलोको कारणले त्यो परिस्थिति सिर्जना भयो।
सरकार खस्यो, जनमतको आन्तरिक किचलोको कारणले सरकार खस्यो।
तर हिजो यहाँको नियुक्तिपछि जुन विवाद देखियो र त्यसपछि सरकारको सिफारिसमा प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई चाहिँ कारवाही स्वरूप पदमुक्त गरिएको छ, यो घटनाले कसरी लिनुभएको?
जितेन्द्र, अब यो सरकार त सुरुदेखि नै सङ्घीयता विरोधी सरकार हो। बनेको जगै कस्तो छ भने सङ्घीयता विरोधी जग। हिजो मैले एकजना राजसभाको यहीँको पूर्व सांसद मनिष झाको मैले त्यो एउटा कन्फरेन्स हेरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने प्रदेश प्रमुखले मधेस के अरे सङ्घीयताको मर्म विपरीत तपाईँको चाहिँ नि काम गरेको छ। के अरे राजसभा सङ्घीयताको पक्षमा छ? हेर्नुहोस् है कस्तो दोभाषी कुरा छ। के अरे राजसभा कहिले सङ्घीयताको पक्षमा छ? राजसभाले प्रदेश सभाको लागि उम्मेदवार दिनुभएको छ? उहाँले त भन्नुभएको छ सङ्घीयता चाहिँदै चाहिँदैन। ती व्यक्तिको मान्यले आम जनतालाई भ्रम छर्ने मनिष झाले सङ्घीयताको मर्म विपरीत तपाईँको प्रदेश प्रमुख, तपाईँ सङ्घीयताको विरोधी पार्टी, तपाईँ विरोधी पार्टीको मान्छे होइन, उल्टै आरोप लाउने अरूमाथि। भनाइको तात्पर्य के हो भने यो तपाईँको यो सरकार जुन छ अहिलेको आन्दोलनको उपजको रूपमा निर्माण भएको सरकार, जब जेनजीले नै पनि भनिसक्यो यो हाम्रो प्रतिनिधि सरकार हुँदै होइन, जेनजी आन्दोलनको जगमा बने सरकार होइन, जेनजीहरूले भनिसक्यो यो हाम्रो के अरे सरकारै होइन, यो अदृश्य शक्तिहरूले बनाइदिएको सरकार हो, विदेशी शक्तिहरूले बनाइदिएको सरकार हो। त्यसो कारणले गर्दा अब यो सरकारमा तिम्रो विश्वास रहेन, राजनीतिक दल सम्मिलित सर्वदलीय सरकार बन्नुपर्छ, त्यसमा जेनजीको पनि प्रतिनिधि हुनुपर्छ। हाम्रो राष्ट्रिय अध्यक्ष सामान्य केपी शर्मा ओलीजीले भनिसक्नुभयो जेनजी सहितको सर्वदलीय राष्ट्रिय सरकार बनाऊ, जेनजीको स्पिरिटै अनुसार भने हो नि। म मुख्यमन्त्री के अरे प्रधानमन्त्रीको दाबी गर्दैन भनिसकेपछि के छ भने अवस्थाको आकलन सबैजनाले गरौँ, देश सबैजना मिलेर सम्हालौँ, देश सबैजना मिलेर बनाउँ। कुनै एउटा पार्टी विशेषलाई, कुनै एउटा व्यक्ति विशेषलाई मात्रै तपाईँको चाहिने नैतिक दायित्वभित्र पर्दैन देश बनाउने, मधेस बनाउने, प्रदेश बनाउने। त्यसो भए सबै मिलेर बनाउँदा मात्रै प्रदेश बन्ने हो होइन। त्यसो कारण मेरो निवेदन के छ भने तपाईँले जुन भन्नुभयो यो मेरो नियुक्ति पश्चात प्रदेश प्रमुखलाई पदमुक्त गरेका छ भने 12वटा देशको राजदूतलाई कसरी पदमुक्त हो? मेरो नियुक्तिभन्दा अगाडि के अरे कसरी पदमुक्त हो?
यसलाई पनि संयोग मान्न सकिन्छ?
संयोग होइन, इन्टेन्सन हो नि उहाँको, जानी जानी गरे हो, जानी जानी गरे हो नि।
जानी जानी गरे।
उहाँलाई त बोलाएर के अरे प्रधानमन्त्रीले सोध्न पनि सक्नुहुन्थ्यो नि, के भयो मधेसमा यस्तो आयो भने सोध्न सक्नुहुन्छ।
त्यसै कारणले कारवाही नै मान्नु पर्यो नि त यसलाई।
त्यही त भन्दैछु, उहाँको त इन्टेन्सनै हो सङ्घीयता जाओस् भाँडमा, होइन? त्यसको कारणले गर्दा सङ्घीय सरकारको इन्टेन्सनको विरुद्धमा हामी छौँ। सङ्घीय सरकारले सङ्घीयता विरोधी गतिविधि गर्यो भने त्यसलाई खबरदारी पनि गर्छौँ, त्यसको विरुद्धमा हामी सचेत पनि गराउँछौँ। त्यसको विरुद्धमा सचेत मात्रै गराउँदैनौँ, हामी लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप हामी सडक प्रदर्शन पनि जान्छौँ।
तर जस्तो यहाँ अहिले सरकारको जिम्मेवारीमा आइसकेपछि जस्तो तीन तहको सरकारबीच आपसी समन्वय सद्भाव चाहिँ हुनुपर्छ, त्यसले मात्रै राम्रो पर्फर्मेन्स दिनपर्छ, काम गर्न सकिन्छ भन्ने छ। तर जुन यहाँले भन्नुभयो नि जेएनजीले बनाएको सरकार हो, हुन त अन्य 6 प्रदेश पनि छ त्यसमा होइन,
जेएनजीले बनाएको सरकार मैले भनिनँ नि, जेएनजी आन्दोलनको उपजको रूपमा सरकार हो, तर होइन, त्यो त मैले भने होइन नि, जेएनजीले भनिसक्यो त।
उपजको सरकार हो, अदृश्य शक्ति।
तपाईँले सुन्नु भएन। तपाईँको हाम्रो जितेन्द्र सिंह महोत्तरी कि तपाईँको प्रदेशको सहसंयोजक हो, के अरे महोत्तरीको होइन, प्रदेशको सहसंयोजक जितेन्द्र सिंह अहिले जेएनजीको उसले भनिसक्यो कि यो त्यही त सबैले भनेको छ।
अब जेएनजीको त थुप्रै जेएनजीहरू छन्।
तपाईँ सुदन गुरुङ बाहेक करिब करिब त्यो आन्दोलनमा संलग्न सुदन गुरुङ त जेएनजी पनि त्यसै पनि जेएनजी होइन, जेएनजी उमेर हद क्रस गरेको मान्छे हो। त्यो आन्दोलनमा पानी बाँड्ने हिँडेको मान्छे एकैचोटि जेएनजीको नेता भएर कसरी आयो? यो प्लानिङ होइन, यो योजना होइन।
त्यसो भए अहिलेको सरकारसँग अब कसरी समन्वय सहकार्य गरेर अगाडि बढ्नुहुन्छ केन्द्र सरकारसँग?
कुन सरकारसँग? केन्द्रीय सरकारसँग? त्यही त म काठमाडौँ जाँदैछु, म भेट्छु, प्रधानमन्त्रीजीलाई भेट्छु, उहाँ लगायतका उहाँको महत्त्वपूर्ण मन्त्रीज्यूहरूलाई भेट्छु। सङ्घीयताको विरुद्धमा कुनै गतिविधि नगर्नुहोस्, नभए तपाईँलाई फलामको चुरा चबाउनु पर्छ भन्छु म। त्यसको कारणले गर्दा अब म जान्छु, त्यो सबै विषयमा छलफल गरेर फर्किन्छु।
जस्तो दलहरू आज सर्वोच्च अदालत पुगेको छ, हिजो पनि दुईटा रिट चाहिँ दर्ता भयो सरकार गठनको विरुद्धमा।
त्यो राइट हो, उहाँको राइट हो, त्यो राइट हो, त्यो लोकतान्त्रिक संस्कारभित्रै पर्छ। तर त्यहाँ निवेदन पनि हाल्ने, यहाँ सडकमा पनि हान्ने, त्यहाँ निवेदन पनि हाल्ने सर्वोच्च अदालतमा, यहाँ मुख्यमन्त्री कार्यालय जलाउने, यो दोहोरो संस्कारले प्रदेश सभाको बदनाम गर्यो, सङ्घीयताको बदनाम गरिरहेछ। फेरि मेरो कारणले गर्दा होइन, उहाँहरूको बाबा नियुक्ति असंवैधानिक छ भने यसको निर्केवल गर्ने कसले? अदालतले नै हो गर्ने व्याख्या। नियुक्तिको संवैधानिक अङ्ग उपअङ्गहरूको व्याख्या कसले गर्छ? सर्वोच्च अदालतले गर्छ। त्यहाँ पुगिसकेपछि आज किन टायर बालिरहेछ?
त्यो त न्याय निरूपण त एउटा कुरा छँदैछ, अहिलेको आन्दोलनको परिस्थिति पनि छ हैन। यस्तो अवस्थामा तपाईँले काम अगाडि बढाउन, प्रदेश सरकारको हैसियतले काम अगाडि बढाउन चुनौती देखिँदैन?
उहाँहरूलाई सुन, चुनौती छँदैछ त, मैले भनिरहेको छु त। नियुक्ति नै चुनौतीपूर्ण छ, शपथै ग्रहण चुनौतीपूर्ण छ, होइन? काम पनि चुनौतीपूर्ण हुन्छ, होइन? अरू विगतको सरकारले के सहजै काम गर्नुभएको छ? प्रदेश सभा अवरुद्ध भएको छैन, सडकमा टायर वाला छैन प्रदेश सरकार विरुद्ध। काम गर्दै जाँदाखेरि अनुकूलता थपिन पनि सक्छ, प्रतिकूलता पनि थपिन सक्छ। यो त काम गर्दाखेरि त्यो सरकारको नेतृत्व कस्तो छ, त्यो सरकारमा रहेका मन्त्रीहरूको नेतृत्व कस्तो छ, उहाँको कार्यशैली कस्तो छ, उहाँको विकास निर्माणप्रतिको सुशासनप्रतिको व्यवहार कस्तो छ, त्यसले बाँकी चिजहरू निर्धारण हुने हो। म आज नियुक्ति भएँ, मेरो नामसँग, मेरो थरसँग, मेरो अनुहारसँग धेरैको चित्त नबुझ्या होला, अनि सडकमा आन्दोलन गर्न जान्छ।
जस्तो अहिले सरकारमा यहाँ चाहिँ नियुक्त भइसकेपछि दुईजना तीनजना मन्त्री नियुक्त गर्नुभयो, त्यसमा अहिलेसम्म दुईटा एक एक सिटे, जस्तो नेपाल सङ्घीय समाजवादी पार्टी र राप्रपा पार्टीको एक एकजना सांसद एक एक सिटे हुन् र मन्त्री बनाउनु भएको छ। अहिलेसम्म हेर्दाखेरि, स्थिति हेर्दाखेरि अहिलेसम्म वर्तमान अवस्थामा सभामुख लगायत 24 जना, एकजना चाहिँ निलम्बित हुनुहुन्छ, 24 जना र 2 जना अन्य दलको 26 जनाको मात्रै समर्थन छ। 30 दिनभित्र सदनमा 54 पुष्टि गर्नुपर्ने चुनौती छ। यसमा कसरी सक्नुहुन्छ होला? अहिलेको 7 दल एक कितामा छन्, 3 दल एकातर्फ हुनुहुन्छ, यो त एकदमै चुनौती हो नि त, फलामे चिउरा चपाउनु जस्तै छ नि त अवस्था।
अब ठिक छ, ठिक छ। जब हेर्नुहोस् न, म तपाईँलाई बताउँछु, अब सबै दलहरूमा त म जिम्मा लिन्न, तर नेपाली कङ्ग्रेस लगायतका केही लोकतान्त्रिक दलहरू जो लोकतन्त्रप्रति सङ्घीयताप्रति विश्वास गर्छ, तिनीहरूले जब सर्वोच्च अदालतको व्याख्या आयो, यो असंवैधानिक नियुक्ति हो, सरोज यादवको नियुक्ति खारिज गर भनिसकेपछि एउटा वातावरण बन्छ। नभए त्यो नियुक्ति सदर भयो भने उहाँहरूले त विश्वासको मत मलाई नदिइकन त फेरि अर्कै वातावरण सिर्जना हुन्छ नि।
त्यसो कारण मेरो नियुक्ति नै बाध्यात्मक हो र मेरो विश्वासको मत पनि बाध्यात्मक हुन्छ।
जस्तो विगतमा जसरी प्रदेश सभामै विद्रोह गरेर नेकपा माओवादीका सांसद रहबर अन्सारीले भन्नुभयो, यहाँ सबै दलको धरातल नैतिक धरातल चाहिँ छैन, 107 मान्यको नैतिक धरातल छैन र पछिल्लो घटनाक्रमले चाहिँ यो विगतको पर्फर्मेन्सले सङ्घीयतामाथि पनि एक प्रकारको चाहिँ वितृष्णा बढ्दैछ हैन, प्रदेश खारिजीको कुरा उठिरहेको छ हैन,
माननीय रहबर अनुसारीको विद्रोहसँग म धेरै बुँदामा मेरो सहमति छ। प्रदेश सभाको मान्यहरूको नैतिक धरातल गुम्या छ है, यो सत्य कुरा हो। मलाई भन्नुहुन्छ भने, मेरो इच्छा सोध्नुभयो भने म अब प्रदेश सभामा चुनाव लड्दिनँ, मेरो दलबाट अन्य व्यक्ति लड्ला।
प्रतिनिधि सभामा को तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको छ।
मेरो कुरा सुन्नु न, म अहिले प्रदेश सभाको त 2 वर्ष बाँकी नै छ नि मेरो कार्यावधि।
हजुर हजुर हजुर
मलाई तपाईँको चाहिने मान्य रहबर अनुसारीले भने जस्तै प्रदेश सभाका सदस्यहरूको जुन नैतिक म पतन देखिरहेको छु, जुन चारित्रिक पतन देखिरहेको छु, जुन आर्थिक पतन देखिरहेको छु, जुन राजनीतिक पतन देखिरहेको छु, माओवादी केन्द्रले आफ्नै नेतृत्वमा कमरेड प्रचण्डको सरकार थिएन केन्द्रमा, यहाँ जसपा नेतृत्वको सरकार थियो। आफ्नै नेतृत्वको सरकार ढाल्नको निम्ति तपाईँको माओवादीका दलका नेता तत्कालीन भरत शाहले तपाईँको चाहिँ अर्को सरकार बनाउन झन्डै बनाइसकेका हो। तपाईँलाई थाहा छ कि छैन?
हजुर, त्यसमा त यहाँहरू पनि सायद हुनुहुन्थ्यो त्यसमा।
हेर्नु, प्रमुख प्रतिपक्षीले के हुन्छ भने प्रमुख प्रतिपक्षी दलको नेता त कमिङ चिफ मिनिस्टर हुन्छ नि, कमिङ सरकार सहयोग भन्दैछु त म।
हजुर हजुर, तर साथ यहाँको पनि थियो भन्ने कुरा आएको थियो नि। हजुर,
उहाँले पहल प्रयत्न गर्नु, मलाई त विश्वासै लागेन, कसरी सम्भव हुन्छ आफ्नै दलको नेता भरत शाहले आफ्नै दलको केन्द्रीय नेता प्रचण्डको सरकार कसरी ढाल्छ, मलाई विश्वासै भएन। हो ए हो भनेर म हिँडौँ त हेरौँ भनेर गएको त साँच्चै रहेछ, गएको त साँच्चै रहेछ होइन। त्यसो कारणले गर्दा ल ठिक छ, तपाईँ सरकार बनाउन सक्नुहुन्छ बनाउनुहोस्। त उहाँले सोच्ने न हो मेरो दलको निर्देशन विपरीतमा कसरी जाउँ। आज त्यही नेता फेरि दलको नेता भएको छ, बिचमा कारवाही भएको छ उहाँलाई, आज फेरि भएको छ। त्यही बेला मलाई अन्य पार्टीको आन्तरिक समस्यामा धेरै बोल्न रह्यो, तपाईँले कुरा उठाइदिनु भयो र म बोलेँ र
तर यो जस्तो सदनमा यहाँले राख्नुभयो, उहाँले पनि राख्नुभयो, तपाईँ दुवैजना महोत्तरी जिल्लाको, दुवैजनामा आन्तरिक सङ्घर्ष केही चलिरहेको छ कि?
के सङ्घर्ष हुन्छ। उहाँको घर हो गौशाला, महोत्तरीको।
तैपनि एक अर्का लक्षित चाहिँ बढी चाहिँ देखिन्छ।
सुन्नु न,
उहाँ पनि तपाईँमाथि लक्षित गर्ने, हजुरले पनि उहाँमाथि लक्षित गर्ने।
मैले के लक्षित गरेँ अहिले तपाईँले कुरा कोट्याइदिनु माओवादीको आन्तरिक द्वन्द्व, मलाई बोल्नु पर्यो।
हजुर हजुर हजुर, होइन सदनमा पनि बोल्नु भएको थियो नि, त्यो कुरा मैले उठाइदिएँ।
त्यही त होइन, उहाँले बोलिसकेपछि मैले जवाब दिए हो।
हजुर
उहाँले सदनमा एक दिन अगाडि भौतिक मन्त्रीको बारेमा बोलिसकेपछि जवाब दिने क्रममा त मैले जवाब दिनु पर्यो नि, म माथि लागेको आरोप त खण्डन गर्नु पर्यो नि त, मैले त्यो गरे हो, म यतिकै बोले होइन, उहाँले बोल्न लागेको हो मलाई।
हजुर
अहिले पनि हजुरले तपाईँ कुरा उठाइदिँदाखेरि म तपाईँको चाहिँ बोले होइन हो।
हजुर, जस्तो अब चाहिँ यो वितृष्णा जुन छ नि जनताप्रतिको, अहिले अब सरकारको दायित्वमा आइसकेपछि जनतामा प्रदेश सरकारप्रति बढिरहेको वितृष्णा, गुमिरहेको विश्वासलाई अब चाहिँ कसरी आर्जन गर्नुहुन्छ यहाँले आफ्नो पदमा रहँदासम्म?
तपाईँको एकदमै अहिलेसम्म तपाईँले मलाई जति प्रश्न सोध्नु मलाई चित्त बुझ्ने प्रश्न यो है, साँच्चै प्रदेश सरकारप्रति जनतामा वितृष्णा छ, प्रदेश सरकारप्रति जनतामा वितृष्णा छ, प्रदेश सङ्घीयताप्रति जनताको प्रश्न चिन्ह छ भनिसकेपछि यो वितृष्णाको बेलामा नेकपा एमाले नेतृत्वको दाबी गर्दैन, अरू दललाई नै सरकारको नेतृत्व दिन्छ भनिसकेपछि धारा 2 अन्तर्गत नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकारमा बनाउनुपर्छ भनेर दाबी प्रस्तुत गरे होइन। त्यो कुनै एउटा दलको कारणले गर्दा त्यो वातावरण बनेन, युटर्न भयो। भनिसकेपछि के भयो त भन्दाखेरि धारा 3 को वातावरण भयो, म बाध्यात्मक अवस्थामा मुख्यमन्त्री भएँ। अब म मुख्यमन्त्री भइसकेपछि मेरो पहिलो दायित्व हुन्छ संविधानको रक्षा, सङ्घीयताको रक्षा र जनतामा जाएको वितृष्णालाई सकारात्मक सन्देश दिने। म काम गरेपछि न जनताको के अरे वितृष्णा तपाईँको के अरे सकारात्मकतामा परिणत हुन्छ। कामै गर्न दिए छैन, अहिलेसम्म त गरेको कारबाहीकै उपज न हो जनताको वितृष्णा। आज म एक दिन भएँ, एक दिन त हो अहिले मुख्यमन्त्री भएको, अब भोलि पर्सि निपर्सि हेर्नु न, एक हप्तामा म यो मेरो निर्णयले र मेरो अहिलेको मन्त्री परिषद जुन गठन भएको छ नि, दलित 13% दलित छ नेकपा एमालेको क्याबिनेटमा, अहिले तपाईँको दलितको प्रतिनिधित्व गरिरहेको छु, त्यो पनि योग्य दलित लखन दास तत्मा भन्ने तपाईँको मान्यज्यू मास्टर गरेको छ, लेक्चरर मान्छे हो।
मैले मुस्लिम कम्युनिटीको मान्छेलाई तपाईँको यहाँ सरकारमा सम्मिलित गराएको छु। म 50% महिलालाई के अरे मेरो क्याबिनेटमा के अरे सहभागी गराएको छु। महिलाको लागि सम्मानको विषय हो। इतिहास देख्नु भएको छ, कुनै पनि क्याबिनेटमा 50%को सहभागिता हो। मर्निङ सोज the day भन्छ।
जिम्मेवारी कहिले दिनुहुन्छ उहाँहरूले?
त्यही त, अब उहाँ प्रदेशै प्रमुख चेन्ज भइसक्यो, अब नयाँ प्रदेश प्रमुख आउँछ होइन। अब तपाईँको उहाँको के शपथ भइसकेपछि उहाँ कार्यभार सम्हाल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँको सरकार बिस्तारै
यस्तो योभन्दा अगाडि पनि जितेन्द्र सोनल नेतृत्वको सरकार गठन हुँदा उहाँले दुईजना बिना विभागीय मन्त्री नियुक्त गर्नुभयो, तर हुँदाहुँदै उहाँहरूले जिम्मेवारी नपाउँदै पनि उहाँहरूको पद गयो।
त्यो उहाँसँग सोध्नु उहाँ ए बाबा, म यसमा त तपाईँले यसमा त तपाईँले मलाई धन्यवाद दिनुपर्छ। ऊ बहुमतको सरकारको मुख्यमन्त्री, बहुमतको दलको नेता, बहुमतको प्रदेशसभा सदस्यको हस्ताक्षरबाट बनेको मुख्यमन्त्री, जहाँ 2 सदस्य मन्त्री परिषद थियो, उहाँको भन्दा त मेरो म एउटै दलको भए पनि सरकार नै गठन गरे पनि मेरो मन्त्री सदस्य कति सदस्य, 4 सदस्य होइन हो कि होइन?
4 सदस्य हो।
उहाँको मन्त्री परिषदको संरचना कस्तो थियो सुरुमा? 3टै पुरुष थियो, महिलालाई सम्मान गरेको थियो। आज नेकपा एमालेको दलको नेता तपाईँको चाहिँ नि मुख्यमन्त्री हुँदाखेरि 50% सहभागिता गरेको छ।
तर यसमा जुन यहाँ एकजनाले नियुक्ति गर्नुभएको छ नि राप्रपाबाट, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले चाहिँ तुरन्त फिर्ता आउनु भनेर चाहिँ हिजो निर्देशन दिएको।
त्यो उहाँको दलको कुरा हो, उहाँको दलको कुरा हो। उहाँले फिर्ता हुन चाहँदाखेरि फिर्ता हुन सक्नुहुन्छ, कुन ठुलो कुरा हो
अब एउटा मात्रै अन्तिम प्रश्न, नेपाली काङ्ग्रेससँग जस्तो केन्द्र सरकार जुन बनेको थियो, गठबन्धन अहिलेसम्म मैले कायम देख्छु, किनभने केन्द्रीय सरकार ढले पनि जेएनजीको आन्दोलन पश्चात अर्को सरकार केन्द्रमा बन्यो, तर अन्य 6 प्रदेशमा चाहिँ गठबन्धन कायम छ। तर यहाँ नेकपा एमाले जुन हिसाबले ठुलो दलको हैसियतमा सरकारमा नियुक्त भयो, त्यसकारण यहाँ चाहिँ गठबन्धन भत्केको छ। यो असर यहाँ यदि काङ्ग्रेस नेकपा एमालेलाई साथ दिएन भने अन्य प्रदेशको सरकारहरूमा यसको असर पुग्छ कि के हुन्छ? यहाँ त केन्द्रीय सदस्य पनि हुनुहुन्छ,
त्यो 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 तपाईँको यहाँ यो प्रदेशको टेरिटोरीमा अर्कै व्यवस्था छ। यही हो सङ्घीयता, सुन्नुहोस् है, यही हो सङ्घीयता। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सङ्घीयताको अभ्यास, प्रदेशमा आफ्नो शासन व्यवस्था कसरी बनाउने, आफ्नो सरकार कसरी बनाउने, त्यो अभ्यास गर्न दिनुपर्छ है। केन्द्रमा के भएको छ त्यो यही हुन्छ भने सुन्नु न, विगतको अभ्यास पनि नेकपा एमाले राम्रो अभ्यास गरेको छ नि, याद गर्नुभएको छ?
तर विगतको अभ्यासहरूले देखिएको छ,
तपाईँको नेकपा एमालेका श्रद्धेय अध्यक्ष र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेकपा हुँदाखेरि जुन प्रधानमन्त्री हुनुहुन्थ्यो, केन्द्रमा हामी मान्य उपेन्द्र यादवलाई उप प्रधानमन्त्री बनाएको थियौँ। त्यो बापत हामीले यहाँ हाम्रो सरकारमा मान्छेले उनीहरूलाई तँलाई हटाइदिन्छु भनेको थियौँ। याद गर्नुभएको छ शैलेन्द्रजी? नेकपा एमालेका श्रद्धेय अध्यक्ष अहिलेको निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केन्द्रमा प्रधानमन्त्री हुँदा हामीसँग बहुमत थियो कि थिएन? हामीसँग झनै 2/3 बहुमत थियो, त्यो बेलामा नेकपा थियो। हामीलाई कुनै एउटा अमुक दलको आवश्यकता पनि थिएन, तर पनि एउटा मधेसवादी शक्तिलाई लिनुपर्छ भनेर हाम्रो पार्टीको आदरणीय नेताले, श्रद्धेय अध्यक्षले केपी शर्मा ओलीजीले उपेन्द्र यादवलाई त्यहाँ उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री बनाउनु भयो। हेर्नुभयो कि हेर्नु भएन? सुन्नुभएको छ सुन्नु भएन? देख्नु भएको छ नि?
सुनेको छ, तर देखिएको प्र्याक्टिसमा होइन, प्र्याक्टिसमा देखिएको कुराहरू भनिरहेको छु।
तर ल हेर्नु, यो सुन्नु न, यही त भन्छु कि नेकपा एमाले अहिलेको सबैभन्दा अग्रगामी पार्टी हो, सङ्घीयताको राम्रो अभ्यास गर्ने पार्टी हो, सङ्घीयताको जमिनी अभ्यास गर्ने पार्टी हो। किन भन्दाखेरि केन्द्रमा एउटा सरकार हुँदा पनि प्रदेशमा अर्कै सरकार थियो। केन्द्रमा हामी उपेन्द्र यादवलाई लिइसकेपछि उपेन्द्र यादवलाई नेकपा एमाले कहिले दबाब दियो? त्यहाँ प्रदेशमा नेकपा एमाले सरकारमा नआउँदासम्म, किनभने मुख्यमन्त्री त के अरे जसपाको न थियो, त उहाँलाई हामीले कहिले दबाब दियौँ कि हाम्रो दललाई तपाईँले आफ्नो क्याबिनेटमा, तपाईँ आफ्नो सरकारमा सहभागी नगराउँदा हामी तपाईँलाई निकाल्छौँ भनेर भनेको थियौँ? भनेको थिएन नि। भनाइको अर्थ के हो भने केन्द्रमा एउटा सरकार हुनसक्छ, प्रदेशमा एउटा सरकार हुनसक्छ, अन्य प्रदेशमा अर्को सरकार हुनसक्छ। अब मधेस प्रदेशकै घटनालाई लिएर नेकपा एमाले के तपाईँको चाहिँ नेपाली कङ्ग्रेसको अन्य के अरे प्रदेशमा रहेको सरकारसँग यहाँ प्रदेश सरकारमा गरेको नेपाली कङ्ग्रेसले गरेको व्यवहारलाई हामीले पनि त्यो व्यवहार गर्नुपर्छ भन्ने छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म प्रदेशवासी जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिलेको जुन परिस्थिति, अहिलेको वर्तमान मुख्यमन्त्री म मान्य सरोज कुमार यादवको विरुद्धमा गरेको आन्दोलन तपाईहरूको अभिमतको विरुद्धको आन्दोलन हो। यो तपाईहरूको अभिमतलाई लत्याउने आन्दोलन हो। यो तपाईँको अभिमतलाई तपाईँको चाहिँ नि खिल्ली उडाउने आन्दोलन हो। किन भन्दाखेरि धारा 3 मा त लेख्या छ नि स्पष्ट, सदनमा रहेका सबैभन्दा ठुलो दल र ठुलो दलको नेता, सदनमा सबैभन्दा ठुलो दल कसले बनायो भन्दाखेरि प्रदेशवासी जनताले बनायो। त प्रदेशवासी जनताले बनाइदिएको सबैभन्दा ठुलो दल नेकपा एमालेलाई कुनै दलले, कुनै राजनीतिक दलले त्यो न्युमा मधेस प्रदेशको जनतालाई तपाईँको चाहिँ गाली गर्न मिल्छ, लत्याउन मिल्छ, उहाँलाई हेप्न मिल्छ? उहाँको भावना, उहाँको स्पिरिट, उहाँको तपाईँको चाहिँ नि के अरे लाई लत्याउन मिल्छ? उहाँको स्पिरिटलाई लत्याइरहेको छु। त्यसो भएर प्रदेशवासी जनतालाई म के गर्न चाहन्छु भने यस्तो दल, यस्तो पार्टीहरूलाई आउने निर्वाचनमा तपाईँको अभिमतलाई लत्याउने, तपाईँको अभिमतलाई तपाईँको चाहिँ नि के अरे बेइज्जत गर्ने दल र पार्टीको विषयमा पुनर्विचार गर्न जरुरी छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.